दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बा तामाङ र यति बेला हामी एउटा प्रोग्राममा छौँ र एउटा मुभीको अनाउन्समेन्ट प्रोग्राम हो र तपाईँ हामी र हरेक नेपालीको मनमुटुमा बस्न सफल एक जोडी, सफल जोडी दाजु भाउजू, राष्ट्रिय दाजु भाउजू भनेर पनि चिन्छौँ हामी उहाँलाई। सो धुर्मु सुन्तलीको जोडीले धेरै वर्षको अन्तरालपछि फेरि एउटा मुभी लिएर आएको छ तपाईँ हामी माझ र त्यही मुभीको अनाउन्समेन्टको प्रोग्राम हो र मुभीको नाम रहेको छ सेन्टी भाइरस। र यस सेन्टी भाइरससँग सम्बन्धित केही कुराकानी गर्नको लागि मसँग हुनुहुन्छ यस मुभीकी नायिका भनौँ अथवा लिड कलाकार सुन्तली अर्थात् कुञ्जना घिमिरे। स्वागत छ दिदी तपाईँलाई केन्द्रबिन्दु टिभीमा।
हजुर, thank you.
First of all धेरै धेरै बधाई छ तपाईँलाई, धेरै वर्ष नै भनौँ समयपछि प्रतीक्षापछि फेरि पनि स्क्रिनमा आउन लाग्नु भएको छ। सो एक्साइटमेन्ट कतिको छ?
एकदमै धेरै एक्साइटेड छु, प्लस खुसी पनि छु होइन। धेरै पछाडि अब भनौँ न मान्छेहरूले पब्लिकहरूले चाहिँ मुभी बन्दैछ अरे, फेरि खोइ त कहाँ गयो, फेरि बन्ने कुरा हुन्छ, फेरि कहाँ गयो भनेर चाहिँ एकदम एक किसिमको ग्याप भइरहेको बेलामा चाहिँ अब अचानक आजको यो अनाउन्समेन्टले चाहिँ हामी सँगसँगै हाम्रो पब्लिकहरू पनि खुसी हुनुहुन्छ जस्तो लागेको छ।
ओके, तपाईँहरू स्क्रिनमा हिरोको रूपमा नआए पनि रियल लाइफको हिरोको रूपमा त अभियसली चारैतिर हजुरहरूको चर्चा परिचर्चा भइरहेकै थियो। सो यति धेरै समयपछि ब्याक आउने निर्णय चाहिँ कसरी भयो, लाइक मुभीमै आउने भनेर? किनभने हजुर टेलिसिरियलमा पनि एकदमै राम्रो गइरहेको थियो, सो मुभीमै आउने भन्ने निर्णय चाहिँ कसरी भयो?
होइन, मुभी चाहिँ हाम्रो सानो बेलादेखि नै सपना। मेरो चाहिँ स्पेसल भन्नुपर्दा म चाहिँ खालि हिरोइन बन्छु, हिरोइनी बन्छु भन्ने टाइपको हुन्थ्यो होइन बच्चा बेलादेखि नै। अनि त्यो चाहिँ मलाई एकदमै मन पर्थ्यो कि म चाहिँ अनि ऐना हेरेर हिरोइनको नक्कल गर्ने होइन, एक्टिङ गर्ने त्यस्तो। अनि सानै मैले 9 क्लासमा हुँदा पनि मैले चित्कार भन्ने मुभी चाहिँ म 9 क्लासमा भनेको आजभन्दा भयो होला धेरै वर्ष अगाडि, कति हुन्छ 15 17 18 17 वर्ष अगाडि जस्तो होला। अनि त्यो बेलामा चाहिँ मैले अडिसन पनि दिन गएको थिएँ कि अडिसन दिँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ यति लामो लेन्थी प्रोसेस हुन्थ्यो, फोटोसुटहरू के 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 हुने गर्दाखेरि त्यो चित्कार मुभीको लागि चाहिँ काम गर्दै जाँदा म सेलेक्ट पनि भएको थिएँ। अनि फोटोसुटहरू अनि त्यसपछि एकदम घरबाट चाहिँ चापा गाउँबाट गौशाला ज्ञानेश्वरमा जानुपर्ने अनि जाने आउने गर्ने त्यो प्रोसेसले चाहिँ तपाईँको 1 इयर जति लाग्यो। अनि 10 क्लासको टेस्ट एक्जाम हुन थाले पछाडि चाहिँ बुवाले मलाई होस् छोडिदियो भनेर मैले छोडिदिएको थिएँ कि बिचमा। भनेको मेरो त्यो किसिमको एउटा प्यासन चाहिँ छ कि मुभी मलाई ठुलो मुभी चाहिँ गरौँ भन्ने पहिलादेखिकै मेरो इन्ट्रेस्ट हो। तर अब समय अब के भनौँ न भने आफ्टर एसएलसी चाहिँ मैले रेडियो प्रोग्रामबाट चाहिँ रेडियो नेपालमा रेडियो ड्रामाबाट स्टार्ट गर्दै जाँदाखेरि चाहिँ चलचित्रकर्मीहरूसँगको लिङ्क अप भयो मेरो। अनि के टेली चलचित्रकर्मीहरूसँगको लिङ्क अप भयो, जस्तो अब हाम्रो दमन दाई, जितु दाईहरूसँगको लिङ्क अप भयो, अब दिपक दाई, दिपा दिदीहरूसँग तितो सत्य खेल्न थालेँ होइन। अनि सीतारामजी, केदा दाईहरू भेट भयो। त्यो हिसाबले काम गर्दा गर्दा सिरियलमा इन्गेज हुँदै गयो। त्यो पनि फेरि एउटा यस्तो लहर आयो कि कमेडीको लहर आयो त्यो बेलामा, अनि कमेडियन भएर नै यसरी चिनेँ। तर मेरो खासै आफ्नो एउटा प्यासन भने चाहिँ मलाई पहिला चाहिँ मुभी नै गर्छु भन्ने सोचेको थिएँ सानो बेलादेखि चाहिँ त्यो थियो। अनि पछि गर्दै गयो सिरियलमा अब पब्लिकले जहाँ जसरी लान्छ त्यस्तो हुँदो रहेछ कि अब पब्लिकले त्यही चिजमा रुचाइदिइराख्यो। 7-8 वर्ष त्यसैमा गरिराख्यौँ होइन, 8-9 वर्ष त्यसैमा काम भयो। त्यस पछाडि बिचमा अब अहिले 2-3 वर्ष चाहिँ यो आफ्टर भूकम्प भनौँ न 5 वर्षै भयो होला है, 72 सालको भूकम्प पछाडि चाहिँ फेरि गरिरहेको सिरियललाई पनि बिचमा जर्क गरेर चाहिँ हामी फेरि यतापट्टि मोडिफाई हुनु पऱ्यो, यतापट्टि चाहिँ सोसियल्ली अलिकति एक्टिभली लाग्नु पऱ्यो। अनि त्यो गर्दाखेरि चाहिँ हाम्रो ठुलो मुभी त के भइरहेको कलाकारिता पनि जर्क भइरह्यो होइन। त्यो हुँदाखेरि चाहिँ फर्किन मन लाग्थ्यो, सिरियल पनि गर्न मन लाग्थ्यो, एक्टिङ है मैले त बिर्सिसकेँ कि जस्तो पनि भइरहेको छ। अहिले पनि मलाई ल म त एक्टर हो र जस्तो पनि हुन थालिसक्यो कि त्यो सबै चिज बिर्सिसकेँ जस्तो हुन्छ कि। अनि फेरि यसलाई एकचोटि जगाउनु पर्यो। अनि पब्लिकले पनि धुर्मु सुन्तली त चाहियो नि होइन, तपाईँहरूको एउटा धरातल भन्न थाल्नु भएको थियो अनि हो भन्ने भयो। अनि सिरियल पनि गर्न मन छ, होइन त होइन, सिरियल त झन् हरेकको घर घरमा आँगन आँगनमा चाहिँ भनौँ न बुढाबुढी बाआमाले जो हलसम्म धाएर जान सक्नुहुन्न, साना साना बच्चाहरू होइन, जसलाई चाहिँ हलमा गएर मुभी हेर्ने चाहिँ अब भनौँ न त्यहाँनिर चाहिँ त्यस्तो सुविधाहरू हुन्न, त्यो ठाउँ पनि एउटा टिभीमा हेरेर हामीलाई इन्जोय लिइरहनुहुन्थ्यो भने ती पब्लिकको लागि अझै पनि काम गर्ने इच्छा त छ, नभएको होइन, त्यसलाई त हामी कन्टिन्युसली त्यो जान सक्छौँ। तर यो एउटा प्लेटफर्म चाहिँ एउटा चाहिँ आफूले आफूलाई चाहिँ अलिकति ठुलो पर्दाको सानो बेलादेखि सपना भएको कारणले चाहिँ ठुलो पर्दामा पनि एकचोटि छाउँ, किनकि म फेरि हरेक मुभीहरू हेर्छु कि नेपाली मुभी त स्पेसल्ली म हेरिरहेको हुन्छु जहिले पनि हलमा गएर, सँगसँगै हिन्दी मुभी पनि हेर्छु म, सबै चिजको मुभीहरू हेर्छु। अनि आफूलाई पनि कतिखेर गर्नु एउटा हुन्छ नि त होइन, कलाकारलाई कलाकारिता गर्नु। अनि त्यो चिजले गर्दा चाहिँ मुभी चाहिँ एउटा बनाउने भन्ने भइरहेको थियो। प्लस अब हाम्रो प्रड्युसर साहबले पनि हामीलाई 2-3 वर्ष अगाडि भेट्दाखेरि चाहिँ उहाँले चाहिँ तपाईँहरूसँग एउटा मुभीमा काम गर्ने इच्छा छ भनेर भनिसके पछाडि ल पख्नु नि त दाइ, हामी अलिकति यो कामलाई चाहिँ अहिले अलिकति कन्टिन्यू गरिरहेको छौँ, यसलाई बिचमा हामी फुर्सद निकालेर चाहिँ अनि मुभी बनाउला भनेर उहाँलाई पनि वेट गराएर राख्यो, 2-3 वर्ष भएको थियो। अनि चाहिँ अब मुभी बनाउनु पर्छ।
भनेर हामी यो होइन कि सिरियल चाहिँ टोटली छोडेको होइन, तर एउटा फट्को पनि मार्नु पऱ्यो नि त होइन, अलिकति अपग्रेड पनि गराउनु पऱ्यो आफूलाई आफूलाई भनेर अनि त्यो हिसाबले हामी मुभीमा चाहिँ अगाडि बढ्न खोजेको हौँ।
सो यो मुभीको नाम चाहिँ सेन्टी भाइरस भन्ने नै कसरी आयो सुरुमा चाहिँ?
सुरुमा त एन्टिभाइरस आएको थियो, सुरुमा हाम्रो एन्टिभाइरस भन्ने होइन, फर्स्टमा एन्टिभाइरस भनेर हामीले यसमा नाम राखिरहेको थियौँ। कथा कहिले कता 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 मोडिफाई हुँदै गइरहेको छ। अहिले चाहिँ यो एउटा त्यो हामीले बनाएको स्टोरीलाई चाहिँ सेन्टिभाइरस सुट गर्छ होला भनेर नि हामीले सेन्टिभाइरस चाहिँ भनेर मुभीको नाम राखेका छौँ।
सो हजुरहरू यतातिर इन्भल्भ हुँदै गर्दाखेरि जुन तपाईँको सोसियल वर्क छ त्यसलाई चाहिँ कसरी अगाडि बढाउने सोचिरहनु भएको?
होइन, अब हामी यो मुभी त बिल्कुलै धुर्मु सुन्तलीको भन्ने भयो होइन। त्यो चाहिँ अब हामीले जति पनि सोसियल काम गर्छौँ त्यो चाहिँ फाउन्डेसन अन्तर्गत हुन्छ। त्यो भएको कारणले अब पहिला पहिला त हामी आफै फिल्डमा खटिनु पर्थ्यो होइन, अब किनकि आफू नगरी अरूले गर्दैन थियो कि, अनि कसरी गर्ने भन्ने कुरा आफूलाई त्यो नलेज पनि थिएन, अनि आफू टोटली लागेर खटेर गऱ्यौँ। अब अहिले चाहिँ एउटा व्यवस्थित छ नि त, फाउन्डेसन व्यवस्थित छ। फाउन्डेसनका अब हाम्रो सञ्चालक समितिमा रहेको हाम्रो अरू सदस्यहरू हुनुहुन्छ, उहाँहरू थ्रु पनि गएर हामी यसो मिटिङमा सरसल्लाह दिएर र कहिलेकाहीँ फुर्सद भएको बेला, जस्तो मुभी त एक महिना न सुट, एक डेढ महिना सुट गऱ्यो, त्यसपछि एडिट हुँदै गर्छ, डाइरेक्टर साहब पनि हुनुहुन्छ, त्यही भएर हामी आफैले पनि डाइरेक्सन गरिरहेका छैनौँ, किनकि टोटल्ली त्यो मुभीलाई टाइम दिन भ्याउँदैनौँ भनेर हामी त एज अ एउटा क्यारेक्टर प्ले गर्ने हिसाबमा मात्र काम गरिरहेका छौँ होइन। र अरू त काम हुन्छ नै, तर पनि डाइरेक्सनको पाटो हामी आफैले जिम्मा पनि लिएका छैनौँ। त्यो भएको कारण त्यो प्रडक्सनको पाटो छुट्टै छ, प्रड्युसर साहबहरू छुट्टै हुनुहुन्छ, डाइरेक्सनको पाटोमा छुट्टै छ। त्यो गर्दाखेरि चाहिँ हामीले दुईतिरलाई पनि एउटा म्यानेज गरेर लान सक्छौँ। र प्लस अब हाम्रो रङ्गशाला अहिले चलिरहेको जुन एउटा ह्युज भोल्युमको मेगा प्रोजेक्ट छ रङ्गशाला, रङ्गशालामा हामी मात्र छैनौँ, हाम्रो लेखा समिति छुट्टै छ, प्राविधिक समिति छुट्टै छ, निर्माण समिति छुट्टै छ। त्यो भएको कारण सबै चिज अब समितिबाट थ्रु नै अगाडि बढ्ने भएर त्यहाँ चाहिँ धुर्मु सुन्तली चाहिन्छ भन्ने छैन। त्यो भएको कारणले चाहिँ गर्दाखेरि सबै चिज हामीले म्यानेज गर्दैछौँ। र हाम्रो डिपिआर पनि आउँदैछ, असोजमा हाम्रो डिपिआर आउँछ, अनि त्यो असोजसम्ममा हामीले मुभी चाहिँ सुट गरिसक्छौँ। त्यसरी हामीले प्लानिङ गरेका छौँ।
ओके, हजुरहरू अभियसली अगाडि नै एउटा कमेडियनको रूपमा, हास्य कलाकारको रूपमा स्थापित भइसक्नु भएको छ। सबै जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले तपाईँलाई हास्य कलाकारकै रूपमा चिन्नुहुन्छ। र अब मुभीमा पनि अब हुन त यो टाइटलबाट केही खुल्दैन र पनि हामीले यसो हेर्दाखेरि चाहिँ सेन्टी भाइरस भन्दाखेरि यो पनि अलिकति कमेडियनतर्फ नै छ कि भन्ने हामीलाई थोरै भान भयो। सो कमेडियनलाई हजुरले कन्टिन्यू गर्न थाल्नु भएको हो अथवा कुनै फरक धारलाई पनि त हजुरहरूले रोज्न सक्नुहुन्थ्यो?
यसमा सबै किसिमको मिश्रित छ, मिश्रित कथावस्तु, यसमा कमेडी, सिरियस प्याटर्न, यसमा समाजमा घटेका घटना सबै चिजलाई लिएर बनाइएको छ। यो कमेडी मात्र मुभी, यो चाहिँ एक्सन मुभी, यो चाहिँ सोसियल मुभी भन्ने छैन, यसमा सबै किसिमको मिक्सअप छ यो मुभीमा।
सो हजुरहरूको अब सुटिङ चाहिँ कहिलेबाट सुरु हुने?
हामी भदौ 3 गतेबाट फ्लोरमा जान्छौँ। सकिने चाहिँ अब 35 दिनको हाम्रो ऊ छ, स्केड्युल छ। अब बर्खाको समय छ है, अब ठ्याक्कै भनेर यही बेला सकिन्छ भन्ने पनि छैन, तर सकभर अब हामी समयमै अलिकति खर्च धेरै नहोस् भन्ने हिसाबले पनि हामीले त्यो हिसाबले काम गर्छौँ। तर अब प्रकृतिको अगाडि त कसै केही लाग्दैन।
सो अभियसली सबैजना दर्शकवृन्दहरू धुर्मु सुन्तलीको मुभीको एकदमै धेरै प्रतीक्षारत हुनुहुन्छ होला र एकदमै हामीलाई विश्वास छ कि तपाईँको मुभी पनि सक्सेस हुँदै जान्छ। र पछिल्लो समय हामीले देख्दै आएका छौँ कि जति पनि पहिला सिरियलमा काम गर्नुहुन्थ्यो दाइ दिदीहरू होइन, कमेडियन होस् अथवा जो पनि, उहाँहरू चाहिँ पछिल्लो समय मुभीतिर ढल्किँदै आउनु भएको छ। सो हजुरहरूलाई पनि त्यही रोगले छोएको हो कि के हो खासमा?
यसलाई रोग भन्दा पनि अब कलाकारिता भनेको नसा नै हो होइन, र फड्को मार्दै जाने कुरामा अब हामीले अग्रजहरूलाई फलो गर्नु पनि पर्छ। प्लस मैले भनिहालेँ फर्स्टदेखि नै मेरो त एउटा प्यासन नै थियो ठुलो मुभीमा मैले काम गर्ने होइन। यसको मतलब यो होइन कि सानो मुभी चाहिँ मलाई मन पर्दैन, मलाई त्योबाट त आज म यो ठाउँमा छु, त्यसलाई पनि छोड्ने मेरो इच्छा छैन होइन, र ठुलो मुभी पनि गर्ने इच्छा भएर काम गर्न खोजेको मात्र हो। र यो होइन कि अब राम्रो राम्रो चिजहरू आउनुपर्छ, चाहे सिरियल गर्ने होस् चाहे फिल्म इन्डस्ट्रीको हो, जो भए पनि जसले फिल्म इन्डस्ट्रीमा काम गरे पनि राम्रो चिज चाहिँ दिनुपर्छ हामीले इन्डस्ट्रीलाई भन्ने चिज हो। पब्लिकले चाहेको, पब्लिकले खोजेको चिज हामीले दिन सकौँ होइन, त्यही नै ठुलो कुरा हो। कसले गर्यो कसले गरेन भन्ने भन्दा पनि राम्रो चिज पस्कौँ भनेर नै हो।
ओके, सानो पर्दामा एक्टिङ गर्दा र ठुलो पर्दामा एक्टिङ गर्दाखेरि त्यस्तो डिफ्रेन्स केही छ जस्तो लाग्छ तपाईँलाई?
अब मैले ठुलो पर्दामा ठ्याक्कै गरिहालेको छुइनँ। अब सानो बेलामा थोरै थोरै सानोतिनो रोलहरू भनेको गरिरहेको हो, तर अब अहिले यसो भनौँ एउटा लिड रोल गरेर जुन अहिले गर्दैछु त्यो चाहिँ गरेको छैन, त्यही भएर अनुभव लिनै बाँकी छ होइन। म पनि अलिकति नर्भस नै छु त्यो कुरामा, किनकि एउटा एज अ कमेडियन भनेर चिनेर चाहिँ कमेडी प्याटर्नमा चाहिँ काम गरिरहेको हिसाबमा अब यो सबै चिजले भनौँ न सबै मिक्सअप भएको एउटा मुभी गर्दाखेरि चाहिँ त्यही भएर मैले डाइरेक्टर साहबलाई भनिरहेको हुन्छु ल है, ममा के छ त्यो चाहिँ निखारेर निकाल्नुहोस् नि, त्यो प्रतिभा चाहिँ लुकेको प्रतिभा निकाल्नुहोस् भनेर मैले भनिरहेको हुन्छु। अब हेरौँ के डिफ्रेन्सेस पाउँछु त आफ्टर मुभिज नै थाहा हुन्छ मलाई।
सो तपाईँलाई अब अभियसली कथा वस्तु त सबै थाहा भइसक्यो र अब हरेक एउटा मुभीले एउटा सन्देश दिएको हुन्छ। हजुरहरूको यो मुभीले नेपाली समाजमा के सन्देश दिन्छ जस्तो लाग्छ?
धेरै कुराको सन्देश दिन्छ। समाजमा जति पनि अब समाजको विकृति, समाजमा घटेको घटनाहरू होइन, त्यसको लागि चाहिँ एउटा सकारात्मक सोचको अभियानै छ हाम्रो होइन, त्यही सकारात्मक कुराहरू नै यसले दिन्छ। धेरै मेसेजेबल पनि छ मुभी।
ओके, लास्टमा तपाईँलाई फेरि पनि धेरै धेरै बधाई भन्दै हाम्रो यो छोटो मिठो गफमा जोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you so much.